जे होस् रमाइलो लाग्छ मलाई चाहिँ कामहरू गर्न है। अल्छी पनि लाग्छ, रमाइलो पनि लाग्छ, अल्छी पनि लाग्छ, रमाइलो पनि लाग्छ। तपाईँहरूलाई चाहिँ थाहा छ होइन, हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो है। एग्रिकल्चरमा चाहिँ एकदम आबद्ध छन् हाम्रो नेपालीहरू भन्ने भनाइ चाहिँ पुरानै भइसक्यो है। मैले भिडियोको लागि मात्रै बनाएँ होइन गाइज, हो कि होइन भनिदिनु त?
होला।
रोप्या मैले साँच्ची भनेको।
गोरु हो, गाई चाहिँ होइन। फेरि मैले भनिदिएको छ अहिले पुरा। एकदम रमाइलो हिरो।
हिलो धेरै लाग्यो।
ए हिलो धेरै लाएर गाई, हिलो घोडा घोडा गाडी हो रे होइन, टेक्दाखेरि त गाडिन्छ नि गाइज, कुरा बुझ्नु न। अब गाउँको मान्छेको भलक यस्तै हो होइन, कहिले कामको कहिले कताको कताको है।
मजा आया।
Hello guys, welcome back to my new video. स्वागत छ यहाँहरूलाई चाहिँ मेरो नयाँ भिडियोमा। आज चाहिँ म हिजो अस्ति यात्राहरूको भ्लग बनाउँथेँ भने आज चाहिँ म बारीमा काम गरेको भ्लग बनाउँदैछु है। मैले अस्ति नै भनेको थिएँ हाम्रो बारी चाहिँ यही हो भनेर देखाएको थिएँ होइन, काम गरेको चाहिँ अब म काम गर्दाखेरि देखाउँछु बारीहरूमा भनेर भनेको थिएँ है अरू भिडियोहरूमा। ल हेर्नुहोस्, हामी चाहिँ मेलो बनाउँदैछौँ आज चाहिँ के भन्दाखेरि रोपाइँ। भाइ छ जोत्नीमा, म पनि जोत्छु बेला बेला। चट्ट लाएर आज चाहिँ कोदो रोपाइँ भन्ठान्नु होला बारीमा होइन, तर धान रोपाइँ हो। बारीमा लाउनेवाला धान पनि आँदैछ होइन। अब गाउँको मान्छेको भलक यस्तै हो होइन, कहिले कामको कहिले कताको कताको है। अब गाउँमा जे हुन्छ त्यही तपाईँहरूलाई देखाउँदै भिडियो बनाइरहेको छु मैले। अब खेतालाहरू आउने बेला भयो, त्यही भएर मेलो बनाइरहेको। जम्मा तिनजना हुनुहुन्छ रोप्ने मान्छे, देख्न सक्नुहुन्छ। अब ट्र्याक्टरनिर भिडियो बनाउँदा चाहिँ धेरै डिस्टर्ब आउँछ क्या है, त्यही भएर म अलि टाढा टाढा गइरहेको छु, एकछिन मात्रै देखाएको। बारीपट्टि पनि एकदम मकैहरू हरियाली भएर रमाइलो छ है वातावरण। हाम्रो बारी चाहिँ यही हो, यसमै चाहिँ धान रोप्न लागेको यसपालि पहिलो वर्ष। बारीमा पनि धान रोप्ने चलन आइहाल्यो, के छ र आली लाउन नि नपर्ने गाइज, यस्तै छ। मकै हेर्नु, मकै बारी हाम्रो। तपाईँहरूलाई चाहिँ थाहा छ होइन, हाम्रो नेपाल चाहिँ कृषि प्रधान देश हो है। एग्रिकल्चरमा चाहिँ एकदम आबद्ध छन् हाम्रो नेपालीहरू भन्ने भनाइ चाहिँ पुरानै भइसक्यो है। अब यसरी खेती गर्न छोडिदिइसके मान्छेहरूले, अब प्राय भाषा पनि विदेश जानेहरू मात्रै छन्। म नि यसो गाउँमा आएर एक दिन मात्रै भिडियो बनाएँ है, फेरि म नि धेरै काम चाहिँ गर्दिनँ अहिले चाहिँ। मैले पहिला पहिला चाहिँ गरेँ हो होइन, अहिले म चाहिँ सहरमा बसेर पढ्न थालेदेखि अलि कमै मात्रामा गर्ने भएको छु। जे होस् गाउँमा आएको बेलामा मात्रै म गर्छु है, गफला चाहिँ होइन मैले है। पहिला हेरी चाहिँ अहिले कलेज पढ्न थालेपछि धेरै कम भएको छ। त्यही हो, पढ्न परिहाल्यो भनेर अस्ति नैको वर्ष पनि गरिएन। जे होस् रमाइलो लाग्छ मलाई चाहिँ कामहरू गर्न है। अल्छी पनि लाग्छ, रमाइलो पनि लाग्छ। अल्छी त लागिहाल्छ नि अलिअलि त, अब के गर्नु, साथसाथै जाँगर पनि चलाउनु पर्छ। हेलो गाइज, एकजना खेताला आउनु भइसकेको छ हाम्रो भाउजू श्याम दाइले नि यो भिडियो हेऱ्यो नि। म पनि अहिले पछि रोप्ने छु। अरू खेताला आउँदै हुनुहुन्छ, रोपार भन्छ नि, रोपार। हाम्रो बुवा चाहिँ बाउसे हुनुहुन्छ, बाउसे, बाउ बाउसे। छोरा चाहिँ हाउसे। गफ गर्ने, भिडियो बनाउने।
अलिअलि ट्र्याक्टरसम्म पनि हिँड्ने त्यस्तो हो। म चाहिँ घाम अच्छा लागिरहेछ, त्यही भएर मेलो पनि फुर्सो फुर्सो भएछ, सुकिसक्यो है। हेर्नुहोस् गाइस, तपाईँहरूलाई पनि धान रोप्ने तरिका थाहा छैन भने यसचोटि अब बारीमा धान खेतमा त सबैलाई थाहा छ होइन, खेतमा चाहिँ सबैजनाले रोप्नु भयो होला। अब बारीमा चाहिँ यति टाढा टाढा रोप्नुपर्छ, लगभग एक बित्ता नि बढी छ। यो झ्याम्मिँदाखेरि टक्क ठिक्क हुन्छ। हामीले पनि पहिलोचोटि चेक गर्नु लाग्यो है। हेलो भनिदिनु नि त भाउजू, होइन कस्तो। हेलो गाइज, म चाहिँ यहाँ धान रोप्दैछु। आज रोपारको अलिकति कम भयो, त्यसै कारणले मैले भिडियोको लागि मात्रै बनाएँ होइन गाइज, हो कि होइन भनिदिनु त।
होला।
रोपेँ मैले साँच्ची भनेको। ए मैले कुना कुनामा दुई दुई लाइन रोपिराखेको गाइज।
यहाँ
हेर्नु अब धान रोप्न आउँदैन नि, एक एक बित्ता नाप्ने रोप्ने।
गोरु हो, गाई चाहिँ होइन। फेरि मैले भनिदिएको छ अहिले पुरा।
गाई भने गाई भने। हेलो गाइज, हाम्रो चाहिँ आजको रोपाइँमा खाजा खाने समय भएको छ है। 2:47 गइसकेको छ। ट्र्याक्टर त्यता छ, यता ठुलमम्मीहरू खाजा ठिक पार्दै हुनुहुन्छ। त्यो धोक्रोमा त मल हो, त्यो डालोमा चाहिँ हो खाजा भन्ठाने, त्यही पनि बिउ रहेछ। खोइ त खाजा। ए
खाँदा खाने रे अनि चिउरा मासु
ल गाइज, मासु के को भन्दै? बुङ्गुरको ठुलो घाँटी भएको खसी भन्न त हुन्थ्यो, के गर्नु। ल जाउँ बुवा जाउँ।
मलाई खानु मन लागेको छैन, म घाँस काट्छु एक दुई।
हेलो गाइज, हामी चाहिँ खाना होइन खाजा खाँदैछौँ।
अनि बल्ल बल्ल ओर्लेर धान हाल्यो, लिची खाने भन्छ, यो तिक्रा पनि अमिलो बनाइदियो माडेर।
मैले चाहिँ भ्याइसकेँ। हेलो गाइज, म चाहिँ पुनः मेलामा फर्किसकेको छु खाजा खाएर। म चाहिँ यहाँ अब ट्र्याक्टर स्टार्ट गर्छु। हेलो गाइज, के गर्दै हुनुहुन्छ तपाईँहरू? आज चाहिँ हाम्रो रोपाइँ फाइनल्ली सकिन लागेको छ है। कस्तो लाग्यो भिडियो? कसले अन्तिमसम्म हेर्नुभयो कमेन्टमा भन्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। ल हेर्नुहोस् आजको रोपाइँ, ल हेर्नुहोस् यहाँको अवस्था कस्तो लाग्यो भाउजू दिदी भनिदिनु त।
एकदम रमाइलो हिरो।
ए हिलो हिलो धेरै लाएर गाई, ल घोडा घोडा गाडी हो रे। होइन टेक्दाखेरि त गाडिन्छ नि गाई, कुरा बुझ्नु न है मिलाएर। ल है त आजलाई भ्लग यति नै। यसै गरी नै सधैँ माया गरिदिनु होला भिडियोलाई। ल।